नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, यो सरकारले गरेको स्थानीय तहको निर्वाचनको तेस्रो चरणको नतिजा पनि करिबन सबै स्थानको आइसकेको छ, 5-6 स्थान बाहेक। पहिलो र दोस्रो चरणको निर्वाचनमा सबैभन्दा धेरै स्थानीय तहमा विजय हासिल गरेको एमाले तेस्रो स्थानीय चरणको निर्वाचनमा भने आफूले सोचे जस्तो सिट अथवा स्थानीय तहमा विजय हासिल गर्न सकेन। सँगै काठमाडौँका मेयरलाई जिताउनका लागि प्रमुख भूमिका खेल्नुभएका, धेरै मेहनत गर्नुभएका संसद आज हाम्रो अतिथि हुनुहुन्छ। त्यसकारण पनि आज हामी विशेष गरी काठमाडौँको विकासका लागि, सहरी विकासका लागि के कस्ता योजनाहरू आवश्यक छन् भन्ने विषयमा विशेष कुराकानी गर्नेछौँ। आज हामीसँग यो कुराकानीका क्रममा हुनुहुन्छ नेकपा एमालेका नेता रामवीर मानन्धर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ रामवीर।
हजुर, धन्यवाद छ, नमस्कार।
के छ अब मैले तपाईँलाई देखेपछि पहिला काठमाडौँ केन्द्रित भएर थोरै कुरा गर्न चाहेँ। धेरै मेहनत गरेर हामीले मेयरलाई जितायौँ, होइन? अब मेयरको आजसम्मको भूमिकालाई हेर्नुपर्दा तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
धन्यवाद छ शिवजीलाई। विशेष गरेर नेपालको एउटा इतिहासमा हामीले संविधान जारी 70 वर्षपछि गर्न सफल भयो र यसमध्ये चाहिँ हाम्रो सबैभन्दा सफलता भनेको तीन तहको सरकार, जुन सरकारको चाहिँ कल्पना हामीले संविधानमै उल्लेख गरेर चाहिँ जुन वातावरण बनायो, यो सरकार बनाउँदाखेरि स्थानीय तहको सरकारलाई चाहिँ जुन एउटा अधिकार, काम कर्तव्य अधिकार दिनुपर्ने कुराहरू, त्यसको लागि हामीले कानुन बनाउनुको लागि जुन एउटा विधेयक ल्याउनु पर्ने थियो त्यो अलि अलमल रहिरह्यो र अस्ति मात्रै विधेयक संसदबाट पास भयो र लालमोहर आज लाग्छ भन्ने कुराहरू सुनेको छु मैले। यसकारण कानुनको अभावमा धेरै निर्णयको चाहिँ खड्किने रहेछ र त्यो केही कुराहरू गर्दाखेरि एउटा चाहिँ हाम्रो जुन संरचनाहरू छन् ती संरचनाहरूको कारणले गर्दाखेरि पनि विकासका केही गतिहरू चाहिँ धीमी भएको देखिएको हो। त्यसकारण अहिलेको तपाईँ यो अब अधिकारसँग र काम कर्तव्य अधिकारसँग जोडेको अब कानुन आइसकेपछि मलाई लाग्छ एउटा राजनीतिक फेरबदलसँग र राजनीतिक एउटा संस्कारसँग हुर्किएर आइसकेको चाहिँ यो व्यवस्थामा चाहिँ कुनै पनि जनप्रतिनिधिले चाहिँ र यो मूल्य र मान्यताका साथ चाहिँ काठमाडौँ मात्र होइन, देशका धेरै नगरहरू अब चाहिँ तन्दुरुस्त र आर्थिक समृद्धतातिर अगाडि बढ्छ र विकासको क्रमलाई चाहिँ जोड्छ भन्ने मेरो चाहिँ विश्वास हो।
अब यो विधेयक पास भइसक्यो र अब राष्ट्रपतिको लाल मोहर मात्र बाँकी छ। अब यो आएसँगै काठमाडौँले आफ्नो स्वरूप कसरी परिवर्तन गर्छ?
जस्तो कि 22वटा अधिकार मध्येको चाहिँ के कुरो अधिकार मात्रै भन्छु म तपाईँलाई, करको अधिकारहरू छ होइन, स्कुलको, स्वास्थ्यको, कुनै पनि अब निर्माणको अधिकारहरू चाहिँ यसले राख्छ। यो राख्दाखेरि सरकारसँग एउटा अनुमति लिनु मात्रै जस्तो चाहिँ कुराहरू, सहमति जस्तो मात्रै कुराहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब त्यो जुन ठाउँमा चाहिँ महानगरपालिका एउटा चाहिँ व्यवस्थितसँग चाहिँ जानुको लागि जुन अहिले हाम्रो ट्राफिक म्यानेजदेखि लिएर सडकका कुराहरू, बागमती विष्णुमतीका पानीका कुराहरू, हामीले चाहिँ पोलमा रहेका तारहरूको कुराहरू चाहिँ जुन व्यवस्थापनसँग चाहिँ जुन लाइन जोडेको छ, यी सबैलाई एकै ठाउँमा ल्याउने अधिकार अब स्थानीय सरकारलाई दिनेछ। स्थानीय सरकारले पाएको अधिकारलाई त्यो निर्णयको चाहिँ तहसम्म लैसकेपछि मलाई लाग्छ कम्तीमा पनि यो मुलुकको जुन जुन नगर बनेका छन्, जुन जुन चाहिँ जनताले चाहिँ एउटा अपेक्षा गरिरहेको छ कि यो मुलुकको समृद्धिताको लागि चाहिँ हामीले मत 18 वर्षपछि दिए भन्ने छ, त्यसलाई म्यानेज गर्ने चाहिँ एउटा चाहिँ जनप्रतिनिधिहरूसँग चाहिँ अब हातमा जान्छ। र यस कारणले गर्दाखेरि जनप्रतिनिधिहरू भइसकेकाहरूले पनि के सोच्छन् भन्दा मेरो पिरियडमा चाहिँ यो काम हुनुपर्छ भन्ने मानसिकता अगाडि बढ्छ। त्यसकारण अब विकासको क्रमलाई चाहिँ चुस्त दुरुस्तसँग अगाडि बढ्छ यो कानुनहरूले चाहिँ गर्दाखेरि पनि।
साँच्चीकै अब यो अहिलेको जुन 5 वर्ष कार्यकाल छ, यो 5 वर्ष कार्यकाल सकिँदै गर्दाखेरि काठमाडौँका जनताले के के देख्न पाउँछन् विकासका रूपमा?
मैले चाहिँ ठ्याक्कै चाहिँ यो कुरा के भन्न सक्छु भन्दाखेरि तपाईँको यहाँमा अहिले रहिरहेको ट्राफिक म्यानेज चाहिँ हुन्छ यो केही महिनापछि नै हेर्नुहोस्। र यहाँका चाहिँ जुन ट्राफिक सँगसँग गएका चाहिँ त्यो भेहिकलहरू जुन चाहिँ गुड्ने गाडीहरू छ नि, त्यो गाडीहरूको म्यानेज हुन्छ हेर्नुहोस्। यसमा चाहिँ एउटा चाहिँ के हुनसक्छ भनेर भन्दाखेरि बागमती विष्णुमतीको कोरिडोरहरू यदि खुल्यो भने सबै कुराहरू तन्दुरुस्त बनाउनु, ट्रङ्क लाइन सहितको भयो भने बागमती विष्णुमती तन्दुरुस्त हुन्छ। र त्यो बिचमा चल्ने चाहिँ मोनोरेल भनौँ, साना साना चाहिँ भेहिकलहरूको चाहिँ मास बसका कुराहरू र जुन एउटा सिस्टम चाहिँ तपाईँ हामीले देखिरहेको खाल्डाखुल्डीका चाहिँ सडकहरू, यी सबै तन्दुरुस्त। मलाई लाग्छ यो 5 वर्ष पनि कुर्नु पर्दैन। धेरै समय नकुरिकन हामीले चाहिँ यो कानुनको दायराभित्र आउने बित्तिकै, लाइन एजेन्सीलाई मिलाउने बित्तिकै, अहिले हाम्रो अब यो मङ्सिरमा हुने निर्वाचन सकिने बित्तिकै अझ म चाहिँ भन्छु,
सही। अब यो यति लामो समय राजनीतिक सङ्क्रमणमा बस्दा यो सङ्क्रमणको फाइदा उठाएर काठमाडौँ धेरै साँगुरो भइसकेको छ। इभन हामीले चाहेको स्थानमा चाहेको तरिकाले विकासलाई अगाडि बढाउने अवस्था छैन। सम्भव छ यसलाई स्मुथली अगाडि बढाउनका लागि, विकासका कामका लागि?
मैले फेरि पनि म जोड्छु, हेर्नुहोस्, देशमा कानुनको अभाव भएपछि धेरै कुराहरूको अभाव खड्किने रहेछ। जसको चाहिँ एउटा मात्रै म तपाईँलाई उदाहरण दिन्छु। अहिले मेलाम्चीले खनिरहेको बाटो, खानेपानीको चाहिँ पाइपलाइन भनौँ न, त्यो पाइपलाइनसँग जोडेर 8वटा लाइन एजेन्सीहरू हुने रहेछ। हेर्नुहोस्, ढलको, सडकको, बिजुलीको, अनि त्यहाँबाट चाहिँ टेलिफोनको, त्यसपछि मेलाम्चीको चाहिँ कुराहरू होइन, खानेपानीको, यी प्रमुख यिनीहरू चाहिँ यो 8वटा लाइन एजेन्सीलाई चाहिँ तपाईँको एउटा समन्वयात्मक भूमिका निर्वाह गर्यो भने आज यो गर्ने, जस्तै कि आज मेलाम्चीले खन्ने भने चाहिँ भोलिदेखि के गर्ने भन्ने कुरा हुन्छ, अर्कोले गर्नु पऱ्यो कि एउटाले चाहिँ खन्न सुरु गर्यो, आज चाहिँ अर्कोले पुर्न सुरु गर्यो, फेरि खन्न सुरु गरेको छ। यसकारण यो कानुनसँग चाहिँ जोडेको र अधिकारसँग चाहिँ स्थानीय सरकारसँग आएपछि मलाई लाग्छ यसले चाहिँ एउटा मूर्त पाउँछ। यो कानुनको अभावको कारणले गर्दाखेरि एउटा अधिकारसँग जोडेका कुराहरूले गर्दाखेरि आज काठमाडौँको चाहिँ अस्तव्यस्त भइरहेको। जस्तै फोहोर मैलाको कुराहरू, फोहोर मैला कसले हेर्छ त भनेर भन्दाखेरि नगरपालिकाले फोहोर चाहिँ थुपार्छ, म लगेर चाहिँ कहाँ फाल्छ त भन्दाखेरि सिसडोलमा लगेर फाल्छ। सिसडोलमा लगेर फालेको चाहिँ अधिकार कसको त त्यो सिसडोलको चाहिँ भनेर भन्दाखेरि त्यो पनि नगरपालिका र गाउँपालिका के छ नि, त्यसको लागि सरकारले एउटा चाहिँ म्यानेज गरिदिएको चाहिँ लाइन फिल्ड साइट छ। त्यो लाइन फिल्ड साइटको जिम्मेवारी अहिले पनि सरकारको छ हेर्नु। त्यसकारण यो जिम्मेवारीको चाहिँ बाँडफाँड धेरै ठाउँमा भइरहेछ। यसलाई एकमुष्ट चाहिँ एक ठाउँबाट एकद्वार प्रणालीबाट चाहिँ जुन गर्ने हो भन्दाखेरि फोहोर मैला पनि तुरुन्तै चाहिँ यो समाधान हुन्छ। र सडकको पनि मिटर मिटर हेर को आधारमा चाहिँ सडक कसको भन्ने कुराहरू छ कि काठमाडौँको सडकहरू 8 मिटरदेखि यति मिटरसम्म यसको फलानु गर्यो, अनि सडक विभागले यो गर्ने, अनि अर्को चाहिँ के अर्को चाहिँ राष्ट्रिय योजनाले चाहिँ यो गर्ने, यी सबै सडकको चाहिँ संरचनालाई पनि एउटा एकमुष्ट ठाउँबाट चाहिँ महानगरका चाहिँ पदाधिकारी, महानगरका मेयरको चाहिँ जिम्मेवारीमा एकद्वार प्रणालीमा गएको खण्डमा मलाई लाग्छ यो समस्या समाधान हुन्छ। र तारहरू जस्तो बिजुलीका तारहरू, टेलिफोनका तारहरू अन्डरग्राउन्ड गर्नलाई सकिन्छ नि, नसकिने होइन।
अन्डरग्राउन्ड।
हामीले अरू देशमा धेरै देशमा, हाम्रो मात्रै देश त त्यस्तो देश होइन कि खन्नै पुर्नै नहुने त्यो देश होइन। त्यसकारण त्यसलाई पनि मिलाउनुको लागि चाहिँ मन्त्री जस्तो स्तरीय आएर तार काट्नुपर्ने स्थिति रहँदैन। त्यस कारणले गर्दाखेरि यी योजनाहरू र यो सँग बसेका चाहिँ विभिन्न कार्यक्रमहरू यो सबैको चाहिँ अधिकार भनेको ठोकिने जाने भनेको कहाँ हो भन्दाखेरि कानुनमै हो। हेर्नुहोस्, जबसम्म कानुनको अधिकार पाउँदैन त्यसले चाहिँ काम गर्नुहरू मुस्किल हुन्छ। त्यसकारण आज 4 महिना बितेको छ निर्वाचनको परिणाम, तर हाम्रो हतार चाहिँ के छ, यो चाँडै होस् भन्ने चाहना हो। र कानुनले के भन्छ, कर्मचारी तन्त्रको चाहिँ कुराहरू आउँछ। कर्मचारीले के भन्छ, यसलाई चाहिँ यो प्रक्रिया नपुर्याइकन हामी अगाडि बढ्न सक्दैनौँ। अहिले गइरहेको छ नि बजेटहरू त 2 करोडसम्म चाहिँ बजेट चाहिँ विनियोजित भएको छ प्रत्येक वडामा, 35-40 लाख रुपियाँ अहिले गइसकेको छ। त्यसको कार्यान्वयनको पक्षमा जानलाई पनि त्यो विभिन्न चाहिँ बाधा अड्काउहरू छन्, यसलाई फुकाउनु चाहिँ लागि पनि कानुनको आवश्यकता छ। कानुन बनेको छ, अब जनप्रतिनिधिहरूलाई गुनासो गर्ने अब चाहिँ सुरु गरे हुन्छ भन्छु म चाहिँ।
यो मन्त्रीज्यूले तार काटेको विषयलाई म फेरि एकछिनपछि जोड्छु। यो विशेष गरी यो फरक फरक 8वटा स्टेक होल्डरहरू रहन्छन् जब विकासको काम अगाडि बढ्छ।
हजुर,
इभन यो मेलम्चीको खानेपानीको जुन ल्याउँदै गर्दाखेरि पनि त्योसँग सम्बन्धित अन्य स्टेक होल्डरहरू पनि छन् जसमा चाहिँ समन्वय हुन सकेको छैन। यसको समन्वय गराउनका लागि चाहिँ के गर्न सकिन्छ? कि स्थानीय तहको प्रतिनिधि आइसकेपछि उसको अन्तर्गतमा यी 8वटै स्टेक होल्डरले काम गर्न सक्ने हो कि के हो यसको अवस्था?
म तपाईँलाई एउटा मात्रै के भन्छु भन्दाखेरि अहिले स्थानीय तहको सरकारलाई, स्थानीय सरकारलाई भन्छु म, यो सरकार नै बनाएको हो हामीले, हाम्रो भिजनमा चाहिँ यो सरकार नै होस् भन्ने चाहिँ चाहना राखेको, किनभने 3 तहको सरकार नभइकन यो मुलुक बन्दैन। किन भन्दाखेरि स्थानीय सरकारले जबसम्म अवधारणाहरू चाहिँ आफ्नै स्थानीयलाई चाहिँ गर्न सक्दैन तबसम्म माथि माथिको मात्रै कुराहरू चाहिँ धेरै वर्षदेखि हाम्रो देशमा सरकार छ नि, बजेट पनि छ नि, 12 खरबसम्मको बजेट चलिरहेको छ नि, तर काठमाडौँको मात्रै हेर्दाखेरि राजधानी जस्तो ठाउँमा हामीले सरकारले व्यवस्थापन गर्न सकिरहेको छैन। यसको लागि स्थानीय सरकारको आवश्यकता छ। यो स्थानीय सरकार भएपछि मात्रै तपाईँले भन्नुभएको जस्तो स्टेक होल्डरहरू जसले चाहिँ यो कामहरू गर्नुपर्ने कामहरू छ त्यसलाई नियमन गर्नलाई एउटा द्वार प्रणाली गर्नलाई चाहिँ अहिले 22वटा अधिकारसँग संविधानमा उल्लेख गरेको छ। त्यो उल्लेख गरिसकेपछि एउटा मात्रै विवाद के रह्यो भने म तपाईँलाई एउटा मात्रै भन्छु, अहिले घरबहाल करको सवालमा 12% चाहिँ हिजोदेखि महानगरपालिकाले दिँदै आइरहेको हेर्नुहोस्, त्यो लिँदै आइरहेको त्यो 12% लिँदाखेरि अहिले चाहिँ विवाद के रह्यो, कर कार्यालयमा जाँदाखेरि फेरि 10% कर कार्यालय थपेर लिने भयो, जबकि त्यो स्थानीय सरकारको लागि चाहिँ त्यो छुट्याइसकेको रहेछ भन्दाखेरि सरकारले चाहिँ अर्थ मन्त्रालयले त छुट दिनुपर्ने थियो नि, तर नदिएको कारणले गर्दाखेरि आज चाहिँ एउटा महत्त्वपूर्ण यो एउटा मुद्दाको रूपबाट आयो हेर्नुहोस्। र विपक्षीहरूलाई अझ विशेष गरेर तपाईँको हारेका मान्छेहरूलाई चाहिँ ल हेर देखियो त तिमीहरूले जिताएका मान्छेहरूले आज कर चाहिँ यति बढायो भन्ने कुराहरू चाहिँ प्रसङ्ग उठाउने गरेको छ। र यो 2 नम्बर प्रदेशलाई चाहिँ यसले चाहिँ धेरै कुराहरू चाहिँ जोड्ने चाहिँ प्रयास काठमाडौँ महानगरपालिकाको चाहिँ करको कारणले गर्न सफल भयो हेर्नु। मैले यति मात्रै भन्छु कि उहाँहरूलाई चाहिँ जानकारी छ कि छैन, त्यो जसले आज कुरा उठाइरहेको छ त्यसले चाहिँ आज सदियौँदेखि कति वर्षदेखि बाल करको चाहिँ अवधारणा ल्याएको थियो, महानगरपालिकाले उठाउँछ हेर्नुहोस्, 12% उठाइरहेको थियो। आज 12%को निर्णय सर्वसम्मतबाट गरेको कुरालाई चाहिँ केही कुराहरू चाहिँ विवाद ल्यायो हेर्नुहोस्। त्यसकारण स्टेक होल्डरहरूलाई पनि कानुनको दायराभित्र ल्याउँछ। यो ल्याउने भनेको के भन्दाखेरि अर्थ मन्त्रालयदेखि र सबै 16वटा मन्त्रालय बन्ने मन्त्रालयहरू पनि अब चाहिँ त्यो सरकारको दायराभित्र आउनुपर्छ हेर्नु। त्यो आएपछि मात्रै अनि त्यहाँबाट त्यो आफ्नो आफ्नो काम कर्तव्य अधिकार छुटिन्छ। छुटेपछि के हुन्छ त भन्दाखेरि मैले गरेको ठाउँमा कसैको हस्तक्षेप हुनु भएन र त्यो हस्तक्षेप हुनुभन्दा अगाडि नै त्यसको कार्यान्वयनको पक्षलाई चाहिँ सबैको एउटा चाहिँ बुँदागत रूपबाट एउटा खुड्किलाको रूपबाट तह वाइज तह चाहिँ हामी सबैले चाहिँ मिलेर गर्नुपर्छ भन्ने भयो भन्दाखेरि मन्त्रालय अनि स्टेक होल्डरहरूका कुराहरू, 8वटा लाइन एजेन्सीका कुराहरू र जनप्रतिनिधिलाई बनाएका चाहिँ अधिकारहरू, स्थानीय सरकारको अवधारणालाई चाहिँ हामीले सोचेका चाहिँ भावनात्मक रूपबाट चाहिँ संविधानका मर्महरूलाई चाहिँ हामीले बुझ्न सक्छौँ। यो भएपछि मलाई लाग्छ अब धेरै कुराहरू चाहिँ अगाडि बढ्छ।
यो मैले अब विषय जोड्न चाहेँ मन्त्रीले तार काटेका विषयमा। यो विशेष गरी जो मन्त्री बन्छन् उनीहरूलाई एउटा चाम डिजाइन गरौँ जनतामा भन्ने, एउटा सस्तो लोकप्रियता डिजाइन गरौँ भन्ने सोचले चाहिँ एउटा विशेष काम गरे जस्तो गर्छन्, तर त्यसले कहिल्यै निरन्तरता पाउँदैन। यो गोकर्ण विष्टको पालादेखि आजसम्म जुन भइराखेको छ हरेक समय त्यसले छोटो समयमा काम गर्छ, तर त्यसले निरन्तरता कहिले पाउन सकेन। जनताले त हरेक दिन हेरिराखेका हुन्छन् नि, उनीहरूको दैनिक जीवनमा कुनै परिवर्तन चेन्जेस देखिएको हुँदैन। यस्तो सस्तो लोकप्रियताका लागि किन काम गर्छन् मन्त्रीहरू?
तपाईँले तार काटेको प्रसङ्गमा मैले एक ठाउँमा भनेको थिएँ, त्यो तार कसको काट्यो होला मलाई चाहिँ थाहा भएन, कसको नामको टेलिफोन लाइन होला त्यो, या त कसको चाहिँ केबल चाहिँ तार होला। यो स्वस्थ लोकप्रियता भन्दा पनि म त मन्त्रीको ब्याकडोरमा बसिरहेका मन्त्रीलाई सहयोग गर्ने मान्छेहरू, मन्त्रीका चाहिँ के भन्छ सल्लाहकारज्यूहरूलाई चाहिँ मेरो विनम्रता साथ के अनुरोध छ भन्दाखेरि मन्त्रीलाई पनि भ्रममा पार्ने चाहिँ काम नगरिदिनु होला। उहाँले चाहेर गरेको जस्तो लाग्दैन कि मलाई। किन भन्दाखेरि आज लोड सेडिङको अन्त्य भयो, या त टेलिफोन लाइनको व्यवस्थापन भयो, या त के हाम्रो यो एनसेलका कुराहरू चाहिँ हामी जोड्छौँ कहिलेकाहीँ होइन, प्रसङ्गमा जोड्छौँ नि। सम्भवतः मलाई लाग्छ मन्त्रीलाई यी कुराहरू सबै कुराहरू ज्ञान प्राप्त हुँदैन हेर्नुहोस्। यसको चाहिँ ब्याकडोरमा रहने या त अगाडि पछाडि चाहिँ हाम्रो चाहिँ सल्लाहकारहरू हुनुहुन्छ नि, उहाँहरूले दिएका नीति निर्माणको चाहिँ कुरालाई चाहिँ मन्त्रीले चाहिँ खालि रिबन मात्रै काट्ने र तार काट्ने मात्रै जाने जस्तो भइरहेछ कि। त्यसकारण तपाईँले भन्नुभएकै अर्थमा म भन्छु के भन्दाखेरि सस्तो लोकप्रियता मात्र होइन, आफ्नो भिजन पनि चाहिँ जोड्नुपर्छ यसमा। र अहिले भर्खर पाइरहेछ, अब भोलि जान्छ मेरो कारणले चाहिँ मैले जे पनि गर्नुपर्छ यो मानसिकतामा होइन। मुलुक आज यसरी चलिरहेको छ कि मेरो 2 महिना कार्यकाल हो, मैले अब यही बेलामा चाहिँ के गरौँ या त के कमाउँ गुमाउँ भन्ने कुराहरू गर्छ कि। यसकारण यसलाई नगइकन यदि मन्त्री भएकाहरूले पनि र मन्त्रीका सल्लाहकारहरूले चाहिँ जसले चाहिँ त्यो आफ्नो टिप्पणी उठाउँछ, सदर गराउनुहुन्छ, उहाँहरूलाई पनि मेरो विशेष त यो यही टेलिभिजनबाट अनुरोध गर्न चाहन्छु कि यस्तो कुराहरू गर्दाखेरि कमसेकम पनि दीर्घकालीन होस्, यसले चाहिँ कमसेकम पनि एउटा चाहिँ ठोस निर्णयमा चाहिँ पुगोस् कि। आज तपाईँले चाहिँ काटेर एउटा काटेको चाहिँ टेलिभिजनमा देखायो भन्नेमा चाहिँ खुसी चाहिँ मनाउनु पर्ने होइन। मलाई लाग्छ त्यो काट्नलाई पनि कमसेकम कसको नम्बर रहेछ भनेर चाहिँ जानकारी गरायो भए हुन्थ्यो कि।
ठिक
त्यसकारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो सस्तो लोकप्रियता भन्दा पनि हाम्रो अहिलेको चाहिँ परिवेशमा राजनीतिक गर्नेहरूलाई चाहिँ 601 जनालाई जुन गाली गर्ने प्रवृत्ति छ नि, यो प्रवृत्तिको कारण पनि म चाहिँ भन्छु त्यो मन्त्रीहरूले चाहिँ गरेर हो भन्छु।
हो, म यही विषय जोड्दै थिएँ। तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, तपाईँ कानुन बनाउने ठाउँमा हुनुहुन्छ, कानुन परिमार्जन गर्ने ठाउँमा हुनुहुन्छ, कानुन संशोधन गर्ने ठाउँमा हुनुहुन्छ। हामी सस्तो लोकप्रियताका लागि इभेन्ट बेस भइराखेका छौँ, आइडियाज बेस भइराखेका छैनौँ, जसको कारणले देश विकास भइराखेको छैन भन्यो भने म सही हुन्छु।
यस्तो हो तपाईँको अब हाम्रो जस्तो देशमा चाहिँ यो कुराहरू गर्नुपर्ने आवश्यकता त थिएन हेर्नुहोस्, किनभने हामी हिजो पुस्तौँदेखिको चाहिँ एउटा सम्पन्न देश रहेछ हेर्नुहोस् होइन। तर के भन्दाखेरि हामीसँग जोडेको चाहिँ आर्थिक सम्पन्नताको कारणले गर्दाखेरि आर्थिक विपन्नताहरूले चाहिँ घेर्दै ल्यायो। र त्यसको कारण के रहेछ भन्दाखेरि सबैभन्दा ठुलो कुरा भनेको राजनीतिक अस्थिरता नै रहेछ। 70 वर्षको इतिहाससम्म हामी यहाँसम्म आइपुग्दाखेरि धेरै यो खोलामा त पानी बगिसक्यो नि त। र मुलुकमा रहेको हामीले चाहिँ समृद्ध बनाउनलाई चाहिँ हिजो 200 वर्ष अगाडि बनाएका चाहिँ धरोहरहरू, 700 वर्ष अगाडि बनाएका धरोहरहरू हाम्रो अगाडि खडा छ, व्यवस्थापन गर्न सकेन। किन कारण त भन्दाखेरि यो मेरो र तेरो भनेर चाहिँ झगडा गर्न सुरु गरे। र अर्को कुरा के भन्दाखेरि योभन्दा बाहिरको चाहिँ जुन एउटा टेरिटोरी छ नि, त्यसलाई दायराभित्र चाहिँ ल्याउने चाहिँ प्रयास भएन। त्यो भनेको मतलब के भन्दाखेरि साँघुरो ठाउँमा चाहिँ हामी आउन थाल्यौँ कि मतलब यो गरेपछि यो पपुलर भइन्छ कि या त अन्यथा भइँदैन कि भन्ने मानसिकतामा गयो। अर्को कुरा के हो भन्दाखेरि जबसम्म तपाईँको आज भइरहेको हिजो भनौँ 2072 वैशाख 12 गतेको भूकम्पलाई सम्झिन्छु हेर्नु म चाहिँ, आजभन्दा त्योभन्दा 90 वर्ष 80 वर्ष अगाडि आएको भूकम्प 90 सालमा आएको पनि त थियो नि होइन। त्यो विषयलाई चाहिँ हामीले चाहिँ यो मध्यनजर गर्नुपर्छ। हिजोको र आजकोमा फरक के हो त भन्दाखेरि त्यो बेलाको राजनीतिक स्थिरतासँग हिजो 90 सालको भूकम्प थियो हेर्नुहोस्, आज राजनीतिक अस्थिरताको बिचमा चाहिँ भूकम्प आएको छ। यो भूकम्पको बिचमा बनेको चाहिँ 2.5 वर्षको चाहिँ खेरो गइरहेको कुरालाई चाहिँ जोड्ने हो भन्दाखेरि राजनीतिक अस्थिरता नै भन्छु म चाहिँ। किन भन्दाखेरि नभएको होइन हेर्नुहोस्, देशमा सबै सरकार छ, पार्लियामेन्ट छ, त्यसमा कानुन बनाउने मान्छेहरू छ, संविधान बनाउँदैछ, संविधानका चाहिँ धेरै दायराहरूभित्र परेका छन्, तर कार्यान्वयनको पक्ष चाहिँ फितलो रह्यो। के कारण त भन्दाखेरि मेरो सरकार ढल्छ कि भन्ने कुराहरू भयो, म चाहिँ अब यो प्रधानमन्त्रीबाट जान्छ कि भन्ने कुराहरू भयो। यो कारणले गर्दाखेरि अहिले यो ट्रान्जिट पिरियडमा रहिरहेको चाहिँ जुन देश हो हाम्रो, राजनीतिक ट्रान्जिट पिरियड भन्छु म चाहिँ, यसले कमसेकम एउटा सार्थक प्राप्त गर्नलाई हिजो आश्विन 2 गते चाहिँ तपाईँको एउटा निर्वाचन सकिएको छ। यसले चाहिँ एउटा स्थानीय सरकारको चाहिँ अवधारणा चाहिँ जुन संविधानले बोकेको छ यसलाई साँच्चै नै कार्यान्वयन हुन्छ भन्ने पक्षमा गएको छ। त्यसकारण अब विकास निर्माण र आर्थिक समृद्धिताका कुराहरू, विकास निर्माणका कुराहरू हामी अब सबैभन्दा अग्रपन्थीमा रहेर कुरा गर्नुपर्छ। र यो गर्दाखेरि तपाईँले भनेको जस्तै सरकारमा रहने मान्छेहरूको पनि भविष्य सुनिश्चित गर्छ। 5 वर्षसम्म सरकार एउटा चल्यो भने त कमसेकम यति मेरो चाहिँ ड्युरेसनमा म काम गर्न सक्छु भन्ने अवधारणा हुन्छ नि। त्यसकारण सबैभन्दा खड्केको कुरा नै राजनीतिक अस्थिरता नै हो।
अब यो मैले तपाईँले भूकम्पको विषय जोडेपछि मैले यसलाई फेरि तपाईँमाझ प्रस्तुत गर्न चाहेँ। भूकम्प गयो, धेरै धनजनको क्षति भयो, जो त्यहाँ परेका थिए, जसका परिवार परेका थिए, जसले घर गुमाएका थिए, उनीहरू अझै पनि त्रिपाल मुनि बसिरहेका छन्। धेरै जनसङ्ख्या, केही मान्छेको मात्र जो अलरेडी सम्पन्न थिए उनीहरूले घर बनाए, नत्र अरूको घर बन्ने अवस्था छैन। तराई बाढीले डुब्यो, धेरै मानिसले ज्यान गुमाए, झन्डै 200 नजदिक। उनीहरूले राहतका लागि धेरै माग गरिरहे, सरकारले केन्द्रीकृत रूपमा राहत वितरण गर्ने भन्यो, तर त्यो पनि कठिन अवस्थामा एकदमै कम राहत मात्र पुगेको अवस्था छ। यो अवस्थामा चाहिँ फेरि हाम्रा संसदहरू चाहिँ हामीलाई पूर्व आफ्नो माग आफ्नो समयावधि सकिँदै गर्दाखेरि चाहिँ हामीलाई पूर्व पदाधिकारी बनाइदिनु पर्यो र हामीलाई पनि पेन्सन दिनु पर्यो भनिराखेका छन्। यसका विषयमा तपाईँको विचार के?
होइन, यसमा चाहिँ अलिकति म सच्याउँछु। अब पूर्व प्रतिनिधिहरूलाई अब के दिनुपर्छ भन्ने कुराहरू चाहिँ देखेको कुराहरू छ हेर्नुहोस्, तर मलाई लाग्छ त्यसमा पेन्सन र तलबका कुराहरू लेखेको छैन। यो चाहिँ म चाहिँ तपाईँलाई चाहिँ मैले यो च्यालेन्जका साथमा ग्यारेन्टीका साथ भन्न सक्छु, त्यसमा पेन्सन र तलब चाहिँ लेखेको छैन। यो अफवाह मात्रै हो हेर्नुहोस्। र अफवाह केमा चाहिँ रह्यो भन्दाखेरि हाम्रो माने के थियो भन्दाखेरि म पनि एउटा सांसदको हैसियतले 70 वर्षको इतिहासमा मेरो उमेर पनि अहिले 55-56 वर्ष भयो हेर्नुहोस्। अहिले इतिहाससँग जोड्दाखेरि हामीले संविधान एउटा जारी गरेका छौँ। एउटा संविधान जारी गर्दाखेरि मुलुकको भविष्यसँग जोडेको चाहिँ एउटा कानुन हो यो। यसले चाहिँ के भन्दाखेरि हिजो 70 वर्षदेखि माग राख्दा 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 आज आएर चाहिँ यो प्राप्त गरेको चिजलाई त्यसको कमसेकम पनि एउटा हामीलाई होइन, यो कुरा चाहिँ फेरि अन्यथा नलिनु होला कि यो यत्रो चाहना राख्नुपर्ने कारण के छ त भनेर भन्दाखेरि राजनीति गर्दाखेरि अभिष्ट एउटा हुन्छ हेर्नुहोस्। त्यो अभिष्ट भनेको के भन्दाखेरि आफूले गरेको क्रियाकलापको एउटा नमुना चाहिँ मेरो यो मुलुकको लागि मैले के गरेको थिएँ भन्ने एउटा चाहिँ छोडेर जाने हो हेर्नुहोस्। इतिहासलाई चाहिँ साँची राख्ने, यो इतिहासमा बनेको एउटा संविधानलाई चाहिँ कमसेकम संविधान सभाबाट चाहिँ संविधान पारित गर्ने चाहिँ संसदहरूको चाहिँ कमसेकम पनि यो मूल्य र मान्यता रहोस्। एउटा लोगो चाहिँ कमसेकम संविधान जारी गर्ने यो मान्यहरू हुन् भनेर भन्दाखेरि त्यसले के फरक पर्थ्यो र? हामीले तलब र यो भत्ताको आवश्यकता होइन, कुनै एउटा चाहिँ भनौँ न के पेन्सनको कुराहरू होइन। तपाईँ हेर्नु होला, न पेन्सन लेखाएको छ, न भत्ता लेखाएको छ, न तलब लेखाएको छ, कोही लेखाएको छैन। तर अफवाह चाहिँ के गर्थ्यो भन्दाखेरि तलब र भत्ताको कुराहरू गर्यो।
ठिक छ।
यस कारणले चाहिँ के भन्दा यसमा चाहिँ लेखेको कुनै पनि ठाउँमा छैन, म यो दावाको साथ भन्न सक्छु, त्यो ठाउँमा कुनै पनि ठाउँमा यो भूतपूर्व तपाईँले चाहिँ भन्नुभएको चाहिँ जस्तो कि राष्ट्रपति प्रधानमन्त्रीहरूको विशेषतालाई चाहिँ आज मात्रै लेखेको कुरा होइन, हेर्नुहोस् अगाडिदेखि विशेषता हो।
त्यो अगाडिदेखिकै विषय भयो, तर त्यो मन्त्री परिषदले निर्णय गरेको कुरा हो, ऐनमा भएको विषय त होइन।
त्यही त ऐन ल्याउन खोजेको कारण यति मात्रै होला कि जस्तो लाग्छ भने त्यो पदाधिकारीहरूलाई पनि हेर्नुहोस् है, पदाधिकारीहरूको उमेर पनि तपाईँ हेर्नु होला, एक कार्यकालमा चाहिँ मलाई लाग्छ बसेका चाहिँ कार्यकालमा भएकाहरू अहिले 60 भन्दा ओभर मात्रै भएका छन्, तिनीहरूले धेरै तलब र सुविधा खान्छ भन्ने मलाई जस्तो लाग्दैन। तर सांसदहरूलाई चाहिँ यो कुरा चाहिँ गलत हो, यो छँदै छैन, नभएको कुरा चाहिँ म भन्न चाहन्छु।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। यो विषयलाई हामी फेरि कुराकानीको क्रमलाई जोड्नेछौँ विश्रामपछि। आदरणीय दर्शकवृन्द, आज हामी एमाले नेता रामवीर मानन्धरसँग कुराकानी गरिराखेका छौँ। विशेष गरी काठमाडौँको विकास कसरी गर्न सकिन्छ, के के समस्या छन्, अबको यो 5 वर्ष कार्यकालमा के के नयाँ देख्न पाइन्छ, सँगै अब आउँदै गरेको प्रदेश र प्रतिनिधि सभामा एमालेको तयारीका विषयमा पनि कुरा गर्नेछौँ। तर माउन्टेन संवादमा समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ माउन्टेन संवादमा। माउन्टेन संवादमा आज हामी एमाले नेता रामवीर मानन्धरसँग कुरा गरिराखेका छौँ। विशेष गरी काठमाडौँ क्षेत्रको विकासका विषयमा हामीले विश्राम अगाडि कुरा गऱ्यौँ। अब प्रदेश र प्रतिनिधि सभा सँगै अहिले सम्पन्न भएको स्थानीय तहको निर्वाचनलाई एमाले कसरी हेरिराखेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई पुनः स्वागत गरौँ। स्वागत छ दाजु।
हस्, धन्यवाद।
अब यो 3 चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भयो। पहिलो र दोस्रो चरणमा तपाईँहरूको उपस्थिति अत्याधिक सकारात्मक र धेरै स्थानीय तहहरूमा तपाईँहरू विजयी हुनुभयो। तेस्रो चरणको निर्वाचनमा हेर्दै गर्दाखेरि त्यति धेरै सकारात्मक देखिएन। कसरी एनालाइसिस गर्नुभएको छ यो निर्वाचनलाई?
म चाहिँ यसमा चाहिँ के कुरा भन्छु भन्दाखेरि धेरैले दाबी गरेका थिए हेर्नुहोस्, धेरै पार्टीहरूले, हाम्रो पार्टीले पनि भनेको थियो हामी चाहिँ बहुमत आउँछ कि, हाम्रो पनि मत चाहिँ बढी आउँछ कि। 136वटा सिटमा तपाईँको मलाई लाग्छ जम्मा सबैभन्दा बढी हाइएस्ट सिट ल्याएको 37 सिट हो अहिलेसम्म, 38-40 होला हेर्नुहोस्। तर अन्दाज लगाउनुहोस् नेपाली जनताको र विशेष गरेर 2 नम्बर प्रदेशका जनताको मनोबल कहाँ रहेछ भन्ने कुराहरू। 20 सिटदेखि 23 सिट छ सबभन्दा लार्जेस्ट, सेकेन्ड लार्जेस्टको होइन। त्यसकारण जनताले चाहेको कुराहरू हामीले प्राप्त गरेको छैन भन्ने एउटा सन्देश हो हेर्नु। मधेसको चाहिँ जुन तपाईँहरूले 2 नम्बर प्रदेशको कुरा गर्दै हुनुहुन्छ, यसलाई सन्तोष र असन्तोष त होइन, तपाईँको अहिलेको राजनीतिक एउटा वृत्तमा रहिरहेको चाहिँ सबैभन्दा ठुलो लार्जेस्ट पार्टी अहिले अब सबैभन्दा भनौँ 207 सिट रहेको चाहिँ नेपाली काङ्ग्रेसले ल्याएको मत भनेको तपाईँको जम्मा 37, 38, 39, 40 ल 40सम्म भनौँला अहिले। अर्को मधेसको मुद्दा उठाएको चाहिँ सबैभन्दा चाहिँ लार्जेस्ट ल्याएको 23, 24, 25 ल 26 27 भन्ने होला। नेकपा एमाले ल्याएको मत भनेको 17, 18, 19, 20 ल भनौँ न। तपाईँको फरक कति हो त भन्दाखेरि जनताले पुरा एकदमै निगरानी राखेर चाहिँ मतदान गरेको छ हेर्नुहोस्। आज मुलुकमा संविधानको ठिक र बेठिकसँग जुन जोडेर चाहिँ कुरा भएको थियो यसको पनि जवाफ हो हेर्नुहोस्। र भारतबाट आउने चाहिँ सम्पत्ति र दबाब र अभावको चाहिँ कुराहरू पनि हामीले जोड्न सकिन्छ हेर्नुहोस्। र जसले यो मुलुकको चाहिँ साँच्चै नै समृद्ध बनाउँछ भन्ने चाहिँ भावना बोकेर चाहिँ बसेका कार्यकर्ता नेतादेखि लिएर जनताहरू छन्, उहाँहरूको पनि एउटा जवाफ हो हेर्नुहोस्। किन भन्दाखेरि आज एउटा फ्लडले चाहिँ एउटा चाहिँ बाढीले चाहिँ गरेको पीडालाई चाहिँ तपाईँको सम्बोधन कसले गर्न सकेन भन्ने कुराहरू सन्देश पनि हो नि। यो सरकारमै रहिरहेको छ, जम्मा 136मा चाहिँ 100 सिट ल्याउँछु भनेकोले 36 बाइक ल्याउँदैन भने यो पनि जवाब हो।
होइन होइन, त्यो त
र मधेसको एउटा चाहिँ आन्दोलन भनेकाहरूको पनि एउटा जवाब त 20 सिट मात्रै हो नि त। यस कारणले गर्दाखेरि यसलाई चाहिँ सबै पार्टीहरूले चाहिँ एउटा विचारयोग्य चाहिँ कुरा बनेको छ र जनताको आदेश चाहिँ के छ, तपाईँहरू मिल्नुहोस्, अझ पनि मुलुक बनाउनुहोस् भन्ने नै चाहिँ आदेश जस्तो लाग्छ।
यो मिल्नुहोस् भन्दा पनि यसलाई मैले फरक रूपमा बुझ्न पाउँछु। यसलाई मैले कसरी बुझ्छु भने अहिलेका मुख्य राजनैतिक दलहरू जो छन् तिनीहरूप्रति जनता कुनै पनि हालतमा सन्तुष्ट छैनन् र उनीहरूसँग एउटा अर्को महत्त्वपूर्ण विकल्प निक्लिराखेको अवस्था छैन। त्यसकारण पनि यो मत चाहिँ कतै न कतै बाँडिएर आइराखेको छ, एकैतिर गइराखेको छैन भन्ने कुरा काठमाडौँको मतले पनि कतै न कतै पुष्टि गरिराखेको छ। यो कुरा मान्नुहुन्छ तपाईँ?
यस्तो हो तपाईँको के भन्दाखेरि मैले अघि नै पनि भने यो 70 वर्षको इतिहासमा हामीले संविधान र जारी सफल भयौँ र राजनीतिक एउटा ट्रान्जिट पिरियड छ नि, एउटा जुन सङ्क्रमण कालको अवस्थालाई चाहिँ यो गुजारा गर्नलाई चाहिँ अलिकति केही समय चाहिँ जनताले महसुस गर्ने खालको चाहिँ विकास गर्न सकेनौँ। म चाहिँ यति मात्रै ध्यान गराउँछु यसमा। र के भन्दाखेरि 2.5 वर्षको चाहिँ अन्तरालमा चाहिँ 2 वर्षको अन्तरालमा भनौँ संविधान जारीपछि अरू अरू देशको हेर्दैनौँ हामी चाहिँ। हाम्रो देशमा चाहिँ के भन्दाखेरि 70 वर्षको लामो चाहिँ जुन विकास निर्माण नभइकन एउटा भनौँ न एउटा राजनीतिक आन्दोलन मात्रै चलिरहेको थियो, यसलाई स्टप गरेर एउटा विकास निर्माणको आन्दोलनमा अगाडि बढ्नुको लागि एउटा स्टेप चाल्नु त अलिकति अप्ठ्यारो त हुन्छ। र जनतालाई महसुस गराउने तरिका भनेको हिजोको सामन्तवादका चाहिँ अवशेषहरू पनि अझ पनि हाम्रो नजरमा त छ नि। यो अवशेषहरूको चाहिँ बीचलाई चाहिँ चिर्नको लागि त्यो रहिरहेका चाहिँ त्यो सामन्तहरूको चाहिँ अझ पनि अवशेषहरूलाई चाहिँ छिचल्नलाई जनताले अझ पनि मेहनत गर्नुपर्ने दिनहरू त रहेछ भन्ने कुरा जनताले महसुस गरेको छ। त्यस कारणले पनि यी सबैको बिचमा चाहिँ अहिले दिएको मत हो भन्छु म चाहिँ। र विकास निर्माण नगर भन्ने होइन, नगर भन्ने भए त तपाईँको कसैलाई चाहिँ अध्यक्ष उपाध्यक्ष मेयर उपमेयरलाई मत हाल्दैन थियो नि।
होइन, विकल्प नै छैन भनेपछि एउटा विकल्प
होइन, विकल्पको तपाईँले कुरा गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने विकल्प सोच्ने भनेको नेपालले नेपाली जनताको बिचबाटै विकल्प सोच्ने भन्नुहोस्, विदेश ल्याएर चाहिँ होइन, या त कुनै अर्को नयाँ चाहिँ एउटा मेडिकलको चाहिँ कुराहरू गर्ने होइन।
होइन। तपाईँले काठमाडौँकै कुरा हेरौँ न, काठमाडौँमा विवेकशील र साझाले पाएको मतलाई हेर्दाखेरि जनता कतै न कतै नयाँ शक्तिको खोजीमा रहेछन् भन्ने त देखियो नि, होइन?
होइन, यो एउटा कुरा चाहिँ तपाईँको काठमाडौँको चाहिँ मतलाई चाहिँ तपाईँले सर्वेक्षण गर्नुहुन्छ भने मलाई लाग्छ अर्को ठाउँमा विवेकशील कहीँ पनि देखिएन कि। यसकारण नेपाली जनता भनेको यति मात्र होइन भन्छु म चाहिँ। र प्रदेश, प्रत्येक प्रदेश छुटेको छ, 7वटा प्रदेशको बिचमा छौँ हामी। 3 नम्बर प्रदेशको जनताले चाहिँ विवेकशीललाई कति मत दियो भनेर सोध्ने हो भन्दाखेरि फेरि गाह्रो पर्छ नि। त्यसकारण काठमाडौँमा रहेकोलाई मात्रै मतको सर्वेक्षण हुँदाखेरि पक्कै हो राजधानी र विशेष त हाम्रो मुलुकको चाहिँ एउटा
होइन, तपाईँहरू यति धेरै सञ्जाल विस्तार गरिसकेको, यति लामो समयदेखि स्थानीय तह इभन वडासम्म तपाईँहरूको सञ्जाल विस्तार भइसकेको छ, उहाँहरू पहिलोचोटि आउँदै हुनुहुन्छ, यद्यपि यति धेरै मत प्राप्त गर्नु भएको छ। काठमाडौँकै कुरा गरौँ सुरुमा, अब उहाँहरू पनि सायद विस्तारित रूपमा अन्य जिल्लामा गइसकेपछि सम्भवतः अरू क्षेत्रमा पनि तपाईँहरूलाई गाह्रो पर्ने हो कि यस्तै समस्या?
होइन, मैले फेरि पनि त्यो 70 वर्षको इतिहास हामीले बोकेका छौँ कि पार्टीहरूले, त्यसै पार्टीहरूले चाहिँ एकैछिनमा चाहिँ तपाईँको त्यो आइडललाई चाहिँ चुनेको जस्तो चुन्दैन। यो जनताको बिच त धेरै घुलमिल गर्नुपर्छ, यसको लागि एकछिनको चाहिँ हावा झोका आउनु जस्तो सकिन्छ र नयाँ कुराहरू देख्दाखेरि एउटा यसले गर्छ कि भन्ने एउटा मान्छेको चाहिँ जुन जागरण छ नि राजधानीवासीहरूलाई चाहिँ हुनसक्छ। हेर्नुहोस्, राजधानीवासी भनेको जहिले पनि एउटा सत्ताको चाहिँ विपक्षीमा हुन्छ, कुनै पनि पार्टीको विपक्षीमा रहिरहने एउटा चाहिँ सोचाइ भएको चाहिँ मानव बस्तीको चाहिँ यो ठाउँ हो। त्यसकारण एउटा विवेकशीलले या त कुनै अर्को शीलले चाहिँ गर्ने चाहिँ शीलका आराधनाहरू चाहिँ राम्रो गरेन भने हुँदैन। हेर्नुहोस्, र अहिले चाहिँ भनौँ न त्यसको त्यो मतको संरक्षण गर्नुको लागि उहाँले 4 महिनासम्म के गर्नुभयो भने सोद्धाखेरि हामीलाई के लाग्छ भने उहाँले पनि कानुनकै अभावको कुरा गर्नुहुन्छ कि कानुनले नै गर्नु सकेन के गर्ने र भन्ने भन्नु। त्यसकारण जुनसुकै एउटा फेरबदल गर्नलाई पनि केही समय चाहिँ लाग्छ। हेर्नुहोस्, तपाईँले भन्नुभएको कुरा चाहिँ मेरो चाहिँ यति मात्रै ध्यान गराउँछु कि जनताहरू विवेकशील पनि छन्, विवेकशीलको कारणले गर्दाखेरि विवेकशीललाई मत दियो होला हेर्नुहोस् होइन, तर जनताले चाहेको कुरा के हो भन्दाखेरि यिनीहरूले सक्दैन अहिले पनि, तर यी पुराना पार्टी भनौँ या त अहिले चाहिँ आइरहेको चाहिँ पार्टीहरूलाई चाहिँ निरन्तरता गर्नुपर्छ भन्ने मानसिकता तपाईँको अहिले होइन, अब अर्को चाहिँ 20-40 वर्ष चाहिँ जान्छ जस्तो मलाई लाग्छ कि। त्यसकारण यो हतारको चाहिँ मा चाहिँ बिगार्ने फुर्सदमा पस्ताउने कुराहरू चाहिँ नेपाली जनताले अहिले पनि सिक्दैन जस्तो मलाई लाग्छ।
ठिक छ ल। अब आउँदै गरेको प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा थोरै केन्द्रित हौँ। के छ एमालेको तयारी? अब पहिलो र दोस्रो इभन समग्र रूपमा हेर्ने हो भने स्थानीय तहको धेरै स्थानीय तहमा चाहिँ एमाले अहिलेसम्म अग्रता कायम गरिराखेको, एमाले सबभन्दा धेरै स्थानीय तहमा जितेको अवस्था छ। यो 2 नम्बर प्रदेशमा अलिक कम देखिए पनि समग्र अवस्थामा हेर्दाखेरि अब एमाले आफूलाई प्रमुख दल बनाउनलाई हिजो मात्र केन्द्रीय समिति बैठकमा पनि यो विषयमा छलफल भयो। के के छन् तयारी योजनाहरू?
सबैभन्दा ठुलो कुरा भनेको अहिलेको चाहिँ 2 नम्बर प्रदेशमा जुन कुराहरू चाहिँ तपाईँ हामीले सोचेको जस्तो चाहिँ मतको चाहिँ आधारहरू चाहिँ तपाईँले आँकडा लगाउनु भयो, यसमा चाहिँ पार्टीभित्रकै केही आन्तरिक कुराहरू पनि यसले चाहिँ समावेश गरे कि भन्ने कुराहरू चाहिँ आशंका पैदा गरेको छ। र धेरै केन्द्रीय सदस्यहरूको चाहिँ अब सुनवाई चाहिँ कमसेकम यो पटकको निर्वाचनमा मुलुकको भविष्यलाई चाहिँ जोड्ने हो भन्दाखेरि नेकपा एमाले 5 वर्षको लागि चाहिँ बहुमतको सरकार बनाउनुपर्छ। यसको लागि कम्तीमा पनि एउटा प्रमुख मान्छे चाहिँ खोज्नुपर्छ हामीले। त्यो भनेको अहिलेको चाहिँ अवस्थामा रहिरहेको राष्ट्रियतासँग जोडेको यो मुलुकको समृद्धिसँग जोडेको, यो मुलुकको चाहिँ विकाससँग जोडेको, यो मुलुकको चाहिँ साँच्चै नै कानुनको दायराभित्र यो संविधानलाई चाहिँ लागू गर्ने कुराहरूसँग पनि जोडेको छ। त्यसकारणले त्यसलाई चाहिँ प्रमुखता अहिले चाहिँ नि एउटा देखिने खालको चाहिँ जनतालाई चाहिँ भाव खोल्ने खालको चाहिँ हामीले देखाउन सक्नुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि कमसेकम पनि निर्वाचनमा जाँदाखेरि स्वच्छ छवि भएका मात्रै होइन, स्वच्छ छविका चाहिँ अझ विकसित गर्न सक्ने चाहिँ विचार भएका मान्छेहरू पनि बोक्नु पऱ्यो क्या। त्यो बोक्यो खण्डमा चाहिँ यो मुलुकको निर्माण हुन्छ भन्ने कुराहरू कसले गर्छ भन्दा प्रमुखता अब प्रधानमन्त्रीको चाहिँ नेतृत्वमा हुने सरकार हो नि यो त, देशै प्रधानमन्त्रीले चलाउने हुन्छ, किनभने कार्यकारी प्रमुख नै चाहिँ प्रधानमन्त्री भएको कारणले गर्दाखेरि यो मुलुकको भविष्य चाहिँ प्रधानमन्त्रीले जोड्न सक्छ। हिजो हामीले 2073-74 को बजेट विश्लेषणलाई पनि हामीले जोड्ने गरेका छौँ कि कम्तीमा पनि मुलुकको लागि चाहिँ एउटा सपना देख्ने मान्छे चाहिन्छ। त्यो सपना भनेको प्रधानमन्त्रीसँग हुनुपर्छ। यो मुलुकको सपना चाहिँ यदि सपनै नदेख्ने चाहिँ प्रधानमन्त्री र बोलेको बुझ्दै नबुझ्ने प्रधानमन्त्री बनायो भने के हुँदो रहेछ भन्ने हालत अहिलेसम्म बुझिरहेको देखिरहेका छौँ।
यो विकासमुखी र अलिकति क्रिएटिभ खालको चाहिँ जनप्रतिनिधि छान्ने विषयमा मैले तपाईँलाई एकचोटि प्रश्न गर्न चाहेँ। यो कतै न कतै यो जनप्रतिनिधि छान्ने जिम्मा त तपाईँहरू माझ पनि छ होइन? जनप्रतिनिधि तपाईँहरूले आफ्नो दलको छनौट गर्दाखेरि किन त्यो व्यक्तिलाई चाहिँ टिकट दिनुहुन्न जो व्यक्ति चाहिँ साँच्चीकै रूपमा क्रिएटिभ भएर काम गर्न सबल छ, सक्षम छ? किन यो चाहिँ अलिकति गुट, अलिकति दलगत यो आन्तरिक विवादसँग मुछिएर यो टिकट वितरण हुन्छ?
अनि मैले त्यसकारण चाहिँ के भन्दा यसपालि चाहिँ हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले चाहिँ मलाई लाग्छ स्थायी कमिटीलाई निर्णय गर्ने भन्ने एउटा जिम्मेवारी दिएको छ। त्यो भनेको अहिले भावी प्रधानमन्त्रीको चाहिँ सवालमा हो। हेर्नुहोस्, तपाईँले भन्नुभयो जस्तै अब टिकट दिँदाखेरि यो र ऊ र फलानु भन्ने कुराहरू चाहिँ जुन चर्चा चलाउँछ नि, त्यसमा हो सबैभन्दा चाहिँ राजनीतिक दलहरू जब जब विकसित एउटा मुद्दामा जान्छ नि, एउटा विकास हुँदै हुँदै अहिले झाँगिएर ठुलो पार्टी बन्दै जान्छ नि, त्यो बेलामा सही अर्थमा तपाईँले भन्नुभएको जस्तै यो मूल्याङ्कनको पाटो चाहिँ अलिकति चाहिँ कमजोर भइरहेको छ पार्टीभित्र। यसलाई यदि यो पाटोलाई चाहिँ अब स्थानीय तहमा चाहिँ यदि चाहिँ हामी जस्तो कार्यकर्तालाई जिम्मा दिने हो भने त्यो ठाउँको चाहिँ साँच्चै धरतीका चाहिँ भोगेर बसिरहने को को रहेछन् त भन्ने कुरा पहिचान त हामीले गर्न सक्छौँ नि। त्यसको लागि अहिले चाहिँ जुन प्रोसेस चाहिँ अहिले हिजो केन्द्रीय कमिटीले गरेको छ, त्यो मलाई लाग्छ अहिले तपाईँले सोचेको र मैले सोचेको भन्दा जुन इच्छा हाम्रो आकाङ्क्षा थियो त्यो पुरा होला जस्तो मलाई लाग्छ। अब चाहिँ त्यो कमसेकम टप्प टिपेर ल खा खा नखा घिच भने जस्तो चाहिँ हुँदैन। त्यसको लागि चाहिँ के भन्दा अहिले 2 नम्बर प्रदेशले पनि दिएको शिक्षा हो र यो सातैवटा प्रदेशमा भएका निर्वाचनको बिचमा जसले चाहिँ जनताले चाहिँ मत दिएका चाहिँ लोकप्रिय कार्यकर्ता नेता भनौँ न, त्यहाँका चाहिँ लोकल मान्छेहरूलाई चाहिँ जुन एउटा किसिमको भाव प्रकट गरेको छ नि, यो भाव प्रकट अब केन्द्रीय कमिटीको हिजो बैठकमा पनि भयो, स्थायी कमिटीको बैठकमा पनि हुन्छ र मलाई लाग्छ यो अधिकार चाहिँ अब स्थानीय तहलाई चाहिँ दिएर स्थानीय सरकार जस्तै हामीले पनि मौका चाहिँ के भन्दाखेरि त्यो अब प्रतिनिधि छानेर चुन्ने र चुनाउने चाहिँ अधिकार चाहिँ हामी मार्फत हुन्छ भन्ने मलाई चाहिँ लागेको छ।
ठिक छ रामवीर दाजु, व्यस्तताका बावजुद माउन्टेन संवादका लागि जुन समय निकाल्नुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यो मौकामा चाहिँ अब विजयादशमीको शुभकामना तपाईँलाई पनि र सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि दिने मौका दिनुभयो, यसको लागि म माउन्टेन टेलिभिजन लगायत शिव भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता रामवीर मानन्धर। विशेषतः उहाँ सहरी क्षेत्रको विकासका विषयमा अलि धेरै जानकार हुनुहुन्छ, त्यसकारण पनि काठमाडौँको विकासका विषयमा कुरा गऱ्यौँ। सँगै एमाले यो स्थानीय तहको निर्वाचन जुन 3 चरणमा सम्पन्न भयो त्यसलाई कसरी समीक्षा गरेको छ र आउँदै गरेको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनलाई कसरी हेरिराखेको छ, कस्तो तयारी गरिराखेको छ भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। आजका लागि माउन्टेन संवादको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।